धर्म संस्कृति परम्पराका
कोहलपुर नगरपालिकाका 1 देखि 15 कार्यपालिका
दोस्रो स्वागत जनता सबैलाई।
नेपालगञ्ज उपमहानगरपालिकाले कोहलपुर नगरपालिकालाई
उपस्थित हुनुभएका आदरणीय विभिन्न झाँकी समूहका साथीहरू,
उहाँहरूप्रति
नमन व्यक्त गर्न चाहन्छु।
सुकुम्बासी लाल पूर्जा बनालाई इतिहासको पाना लेखेर।
प्रतिनिधिहरूको मात्रै भूमिका नभएर सिङ्गो कोहल
नमस्कार। कोहलपुर नगरपालिकाको 12औं स्थापना दिवसका उपलक्ष्यमा आयोजित आजको स्थापना दिवस कोहलपुरको भव्य तरिकाले समारोह सुरु भइसकेको छ। यसमा बिहानैदेखि प्रभात फेरी गरेर अहिले यहाँ झाँकी सहितको कार्यक्रम यहाँ प्रस्तुत भएको छ।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय विभिन्न झाँकी समूहका साथीहरू, सर्वप्रथम त कोहलपुर नगरपालिकाको 12औं स्थापना दिवसको अवसरमा म सम्पूर्ण यसलाई समेत समाहित गरेर कोहलपुर नगरपालिकालाई चाहिँ घोषणा गरिएको थियो र आज 12औं वर्ष र विकास अत्यन्तै अपरिहार्य छ र कोहलपुरको समृद्ध विकासमा प्रदेश र सङ्घीय सरकारले समन्वय गरेर अगाडि बढ्नुको विकल्प छैन र यो कोहलपुर नगरपालिकालाई समृद्ध बनाउनका लागि, कोहलपुरको नगरपालिकालाई एउटा व्यवस्थित सहरका रूपमा अगाडि बढाउनका लागि कोहलपुरका जनप्रतिनिधिहरू अथवा प्रदेश र सङ्घका प्रतिनिधिहरूको मात्रै भूमिका नभएर सिङ्गो कोहलपुरवासीहरूको बराबर भूमिका रहन्छ भन्ने कुरा पनि मैले यहाँबाट राख्न चाहन्छु।
ल सरहरूलाई नमस्कार।
आज मैले यति भन्दै गर्दा कोहलपुर नगरपालिका स्थापना र आजको दिनसम्म आइपुग्दा यो कोहलपुर नगरपालिकालाई आजको दिनसम्म ल्याउनका लागि जो जसले जहाँबाट जसरी सहयोग पुर्याउनु भयो, जसले योगदान गर्नुभयो, जसले then दिनुभयो, ती अग्रजहरूका प्रति पनि मेरो उच्च सम्मान छ। म सबैको नाम लिन सक्दिनँ, तथापि कोहलपुरलाई आजको दिनसम्म ल्याउनका लागि जसले योगदान पुर्याउनु भएको छ, जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, जसले कोहलपुरमा रहेका राजनीतिक दलहरूले जुन खालको अहम भूमिका निर्वाह गर्नुभएको छ, वर्तमान जनप्रतिनिधि र पूर्व जनप्रतिनिधिहरूले जुन खालको योगदान पुर्याउनु भएको छ, यो क्षेत्रका उद्योगी व्यवसायी, यो क्षेत्रका पत्रकार साथीहरू, विशेष गरी जाति जनजाति, विभिन्न धर्म संस्कृति परम्पराका अगुवा नेतृत्वहरू जसले चाहिँ आफूलाई यो कोहलपुरलाई समृद्ध बनाउनका लागि, कोहलपुरको विकासलाई चरम बिन्दुमा पुर्याउनका लागि जो जसले आफ्नो ठाउँबाट त्याग गर्नुभएको छ, भूमिका निर्वाह गर्नुभएको छ, म सबैका प्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्रीजी यहाँ हुनुहुन्छ। उहाँका माध्यमबाट लुम्बिनी प्रदेश सरकार र उहाँकै माध्यमबाट हामी चाहिँ सङ्घीय सरकारका प्रतिनिधि र सरकार समक्ष केही कुराहरू हामी राख्नुपर्ने हुन्छ र राख्न पनि चाहन्छु। वास्तवमा कोहलपुर, मैले अघि भने, कोहलपुर एउटा पश्चिम नेपालको ढोका हो, पश्चिम नेपालको केन्द्र हो र पश्चिम नेपालको सेवा केन्द्र हो। यो केन्द्रलाई कसरी माथि उठाउने भन्ने विषयमा हामी जति चिन्तित छौँ, जति कोहलपुर नगरवासीहरू चिन्तित छौँ, जति कोहलपुरको स्थानीय सरकार चिन्तित छ, यो दिशातर्फ प्रदेश र सङ्घीय सरकार पनि चिन्तित भइदिनुपर्छ र यहाँको विकास सडकमा हामी उठेर सडकमा आएर सुखमा साथ दिने सरकार हो भन्ने अपनत्व महसुस गरेर यो कोहलपुरका सन्दर्भमा मात्र मैले भनिरहेको छैन। आज देशभरिका स्थानीय सरकारहरू जनमैत्री सरकारका रूपमा अगाडि बढेका छन्, आम नागरिकको सुख दुःखमा साथ दिने सरकारका रूपमा अगाडि बढेका छन्। यसै गरी आम नागरिकहरूको जुन खालको
दीर्घमा आसन ग्रहण गर्नुहुने लुम्बिनी प्रदेशका सम्पूर्ण माननीयज्यूहरू, जिल्ला समन्वय समितिका उप प्रमुखज्यू, कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, पूर्व प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, कोहलपुर नगरपालिकाका 1 देखि 15 कार्यपालिका सदस्य यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि विभिन्न शैक्षिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका यस कोहलपुर नगरवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा कोहलपुर नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि देशको विभिन्न कालखण्डमा आफ्नो ज्यान श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर यस कार्यक्रममा उपस्थित हुनुहुने यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
सबै भयो बबैला।
हो, नमस्कार नमस्कार।
पहिलो स्वागत आयोजकलाई, पहिलो स्वागत आयोजकलाई, दोस्रो स्वागत जनता सबैलाई। पहिलो स्वागत आयोजकलाई, पहिलो स्वागत आयोजकलाई, दोस्रो स्वागत जनता सबैलाई। हे कोहलपुरको सरकारले राम्रै काम गरेछन्, जनता सबै भर परेछ। कोहलपुरको सरकारले राम्रै काम गरेछन्, जनता सबै भर परेछ। सुकुम्बासी लाल पूर्जा बन्नलाई, सुकुम्बासी लाल पूर्जा बन्नलाई प्रतिनिधि अघि सरेछ। सुकुम्बासी लाल पूर्जा बन्नलाई, सुकुम्बासी लाल पूर्जा बन्नलाई प्रतिनिधि अघि सरेछ। हे गाउँमा धेरै प्रशंसा छ, राम्रो काम गरेर घर घरमा जनता भेटेर। गाउँमा धेरै प्रशंसा छ, राम्रो काम गरेर घर घरमा जनता भेटेर। जनपक्ष नीतिहरू राख्नु हो, जनपक्ष नीतिहरू राख्नु हो, इतिहासको पाना लेखेर। जनपक्ष नीतिहरू राख्नु हो, जनपक्ष नीतिहरू राख्नु हो, इतिहासको पाना लेखेर।
धन्यवाद। ख्याली गीतका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयको व्यस्तताका बीच सौन्दर्यीकरणमा उहाँले विद्युतका पोलहरू कोहलपुर नगरपालिकालाई प्रदान गर्नुभएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाले कोहलपुर नगरपालिकालाई अभिभावकत्व प्रदान गर्दै आएको छ। धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका सभाध्यक्षज्यूलाई।
सम्बोधन गरिन र अति मेरो मान सम्मानका हिसाबले अति विशिष्ट व्यक्तित्वहरूप्रति मेरो सम्मान छ।
उमेर भयो नि होइन? आहा, मजा आयो ल।
नमस्कार।
115वटा कैली नमस्कार।
नमस्कार। अरे खट्टर साल नगर के स्थापना हुइलो 2071 साल नगर के स्थापना हुइलो 2071 साल नगर के स्थापना हुइलो 2071 साल नगर के स्थापना हुइलो। स्थापना दिवस मनैली, दिवस मनैले बार स्थापना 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 दिवस मनैले बार स्थापना। मंडरा मंदिरा गीत बंद कराटी, मंडरा मंदिरा गीत बंद कराटी, मंडरा मंदिरा गीत बंद कराटी, मंडरा मंदिरा गीत बंद कराटी। दोनों हाथ जोड़ के मंगटी बिडायो, दोनों हाथ जोड़ के मंगटी बिडायो, दोनों हाथ जोड़ मंगटी बिडायो, मंगटी बिडायो, दोनों हाथ जोड़ के मंगटी बिडायो, दोनों हाथ जोड़ के मंगटी बिडायो, दोनों हाथ जोड़ के मंगटी।
धन्यवाद। थारू नाचको लागि धेरै धेरै धन्यवाद। उहाँहरूप्रति उच्च सम्मान छ। कला संस्कृति झल्कने यो थारू नाचका लागि कोहलपुर नगरपालिका वडा नम्बर 15 का सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसपछि वाङ्मय प्रतिष्ठानद्वारा।
तयार पारेको सामूहिक गुरुङ साइनो नाच।